सबैजनालाई जय मसीह। हितोपदेश 4:24 ले के भनेको छ भने, कु-वाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। आमिन। है, यहाँ के छ भने कु-वाक्य चाहिँ तेरो, धेरैचोटि हामी विश्वास भइकन पनि हाम्रो मुखदेखि कुवाक्यहरू निस्किराखेको हुन्छ, एउटा छाडा शब्दहरू, अपशब्दहरू निस्किराखेको हुन्छ। अनि यो चाहिँ बोल्नु हुँदैन। यो एउटा सानो आज्ञाहरूमध्ये भित्रको बाइबलले भन्छ, यसबाट चाहिँ यो चाहिँ तेरो मुखबाट ननिस्कियोस् भनेको छ है। यस्तो भ्रष्ट कुराहरू, कु-वाक्य चाहिँ तेरो मुखबाट ननिस्कियोस् भनेको छ है। त्यही भएर हामीले किन छाडा बोल्नु हुँदैन, कु-वाक्य बोल्नु हुँदैन, नराम्रो कुराहरू बोल्नु हुँदैन, भ्रष्ट कुराहरू बोल्नु हुँदैन भन्दै गर्दा, किनकि यो चाहिँ बाइबलको एउटा आज्ञा पनि हो। यसै गरेर हामी हेर्छौँ भने कलस्सी 3:7देखि 10सम्म हेऱ्यौँ भने नि यहाँ के भनेको छ भने, तिमीहरू पनि यी कुराहरूमा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसको चाल समेत तिमीहरूले त्यसलाई त्यागेका छौ र नयाँ स्वभावलाई धारणा गरेका छौ हौ भनेको छ है। हामीले चाहिँ यो पुरानो स्वभाव, पहिले हामी यस्तै थियौँ होला, तर अब ख्रिस्टमा आइसकेपछि हामीले यी सबै कुरालाई त्यागेर एउटा नयाँ स्वभावलाई नयाँ स्वभावमा चाहिँ आफूलाई ढाल्नुपर्ने, नयाँ स्वभावलाई चाहिँ हामीले धारणा गर्नुपर्ने कुराहरू यहाँ छ। तिनीहरूको मुखबाट चाहिँ फोहोर बोली ननिस्कियोस् भनेको छ है। यसै गरेर अझै एक ठाउँ हेर्छौँ भने हामी एफिसी 4:29लाई पनि हामीले गएर हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने, एफिसी 4:29मा, तिमीहरूको मुखबाट कु-वाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमिन। हेर्नुहोस् त, यहाँ सिधा भनेको छ, तिमीहरूको मुखबाट चाहिँ कु-वाक्य ननिस्कियोस् भनेको छ है त। त्यही भएर मैले यो तिनटै पद तपाईँलाई हितोपदेश, कलस्सी, एफिसीबाटै तपाईँलाई बताइदिएको छु कि हामीले चाहिँ फोहोर बोली बोल्नु हुँदैन, कु-वाक्य बोल्नु हुँदैन, छाडा शब्दहरू बोल्नु हुँदैन। हामीले चाहिँ अब पहिले हामीले बोल्यौँ, ठिक छ, मैले पनि बोलेको हो, तर अब विश्वास गरिसकेर प्रभुलाई पाइसकेर, चिनिसकेर प्रभुको बाटोमा हिँड्दै गर्दा चाहिँ ती स्वभावहरूलाई चाहिँ त्यागेर नयाँ स्वभावलाई धारणा गर्नुपर्छ भन्ने कुरालाई अघि हामीले हेऱ्यौँ। अनि यस्तो भ्रष्ट कुराहरू, कुवाक्यहरू, छाडा शब्दहरू, अपशब्दहरू चाहिँ हामीले बोल्नु हुँदैन है। हामी सबैजनाले यो कुरालाई चाहिँ ध्यान दियौँ। सानो आज्ञा हो, तर आज्ञा हो है त। धन्यवाद। जय मसीह।